हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरी आज हामी लेसन 9 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ। लेसन 9 को ग्रामरमा हामीले बुझ्नुपर्ने भनेको चाहिँ एउटा अन्डरस्ट्यान्ड र don't understand है। लेसन 9 को चाहिँ तपाईहरुले भोकाबुलरीको भिडियो हेर्नुभएको छ भने त्यसमा चाहिँ लेखेको छ अन्डरस्ट्यान्ड केही कुरा पनि बुझ्छु भन्दा वखारिमास भनिन्छ भने केही कुरा बुझ्दैन भन्दा वखारिमासेन भनिन्छ है। त्यसै गरी दोस्रो नम्बरमा हामीले पढ्छौँ लाइक अथवा डिसलाइक, कुनै कुरा पनि मन पर्छ मन पर्दैन अथवा हेट गर्छु भन्न चाहिँ त्यो पनि सिकाउँछ हामीलाई। जस्तै सुकी देश, सुकी देश भनेको चाहिँ लाइक गर्नु, मन पर्नु। त्यसै गरी किराई देश है। अब हेर्नुहोस् है, किराई देश र सुकी ज्या आरिमासेनमा चाहिँ फरक छ है। सुकी देश भनेको मन पर्छ भयो, सुकी ज्या आरिमासेन भनेको चाहिँ मन पर्दैन। तर किराई देश भनेको चाहिँ हेट गर्नु है, कुनै कुरा पनि तपाईँलाई हेट। अब पिज्जाका किराई देश, पिज्जा मनै पर्दैन के तपाईँलाई, त्यो पिज्जा मनै पर्दैन, तपाईँले कहिले खाँदै खानुहुन्न, you just hate pizza है। कुनै कुरा पनि हेट गर्छु भन्दा चाहिँ अलवेज किराई देशको प्रयोग गरिन्छ। तर अब आज तपाईँलाई खान मन लागेको छैन, आज मन परिरहेको छैन भने चाहिँ फेरि है सुकी ज्यारीमासेनको प्रयोग गरिन्छ। त्यसै गरी रिजन भन्ने तरिका है, लेसन 9 मा हामीले सिक्ने भनेको लास्ट प्याटर्न भनेको चाहिँ रिजन भन्ने, because है, किनकि कसरी भन्न सिक्ने बारे चाहिँ यही कुराहरू सिक्छौँ। ल सबैभन्दा पहिला जाउँ अन्डरस्ट्यान्ड, don't understand र लाइक डिसलाइक चाहिँ कसरी भन्न सकिन्छ है, दुईटैको प्याटर्न सेम छ। ल त्यसै गरी लेसन 9 मा चाहिँ हामीले पढ्ने भनेको गा पार्टिकलको बारेमा हो है। गा पार्टिकल, अब यो गा पार्टिकल भनेको के हो भन्नुहुन्छ भने कुनै पनि कुरालाई पोइन्ट आउट गरेर है, कुनै पनि कुरालाई पोइन्ट आउट गरेर अथवा जोड दिएर भन्नुपर्दा यस गा पार्टिकलको चाहिँ प्रयोग गरिन्छ है। यसको नेपालीमा अर्थ त अब तपाईँको धेरै नै आउँछ, कहीँ चाहिँ पनि आउँछ, कहीँ के पनि आउँछ, त्यसैले चाहिँ मैले यसको नेपालीमा अर्थ लेखिदिएको छैन है। यो गा पार्टिकलको चाहिँ तपाईँको प्रयोग भनेको धेरैजसो ट्रान्जिटिभ भर्बहरूसँग है, जिदौसीहरूसँग लाग्ने गर्छ। यसको बारेमा चाहिँ हामीले पछि बिस्तारै विस्तृत रूपमा चाहिँ जान्दै गर्छौँ गा पार्टिकलको बारेमा। अहिले चाहिँ तपाईँले के बुझ्नुहोस् भने गा पार्टिकल भनेको चाहिँ कस्तोमा लाग्छ भने कुनै पनि कुरालाई पोइन्ट आउट गरेर अथवा जोड दिएर भन्नुपर्दा चाहिँ यस गा पार्टिकलको प्रयोग हुन्छ। र यो मुख्यतया है गा पार्टिकल अहिलेको केसमा लेसन 9 को केसमा चाहिँ गा पार्टिकल लाग्ने भनेको केस केसको अगाडि हो भने एउटा वखारिमास, बुझ्छु अथवा बुझ्दैन, मनपर्छ, मन पर्दैन अथवा हेट गर्छु, त्यसै गरी जोजु देश ट्यालेन्ट छ, कमजोर छ, हेता देश, त्यसै गरी आरिमास छ र आरिमासेन भनेको छैन। यस्ता भर्बहरू आएको छ भने यस्ता भर्बको अगाडि आँखा चिम्लेर अलवेज गा पार्टिकलको प्रयोग गर्ने है। जस्तै अब मैले एउटा ग्रामर प्याटर्न लेखेको छु यहाँ, जस्तै नाउन प्लस गा अनि वखारीमा यस्तो। अब यसमा चाहिँ लिएर कुनै एउटा इक्जाम्पल बनाऊँ, जस्तै कुनै एउटा नाउन लिउँ। नाउन तपाईँको के भयो त निहोन्गो है, निहोन्गो जापानिज ल्याङ्ग्वेज, जापानिज भाषा भनेको नाउन भयो। अब जापानिज भाषा बुझ्छु भन्दा कसरी भनिन्छ त, के भन्ने त नाउन प्लस गा पार्टिकल अनि यो लेख्ने है। के भयो त नाउनको ठाउँमा के भयो जापानिज भाषा। अब जापानिज भाषाको ठाउँमा तपाईँले एइगो इङ्ग्लिस भाषा लेख्नुहोस्, नेपाली गो लेख्नुहोस्, इन्दो गो लेख्नुहोस्, जे लेखे पनि भयो है। जापानिज भाषा बुझ्छु भन्दा निहोन्गो नाउनको ठाउँमा गा पार्टिकल आयो, त्यसपछि वखारिमास जापानिज भाषा बुझ्छु। अब बुझ्दैन पनि भन्न सक्यो, जापानिज भाषा बुझ्दैन, निहोन्गो गा वखारिमासेन। निहोन्गो गा सुकी देश, जापानिज भाषा मनपर्छ। निहोन्गो गा सुकी ज्यारिमासेन मन पर्दैन। निहोन्गो गा किराई देश हेट गर्छु। निहोन्गो गा जोजु देश जापानिज भाषामा ट्यालेन्ट हुनुहुन्छ। अब यहाँ हेर्नु त गा पार्टिकलले फेरि माको अर्थ दियो। अघिल्लोसम्ममा चाहिँ निहोन्गो गा वखारीमा जापानिज भाषा चाहिँ बुझ्छु भन्ने अर्थ थियो भने अब निहोन्गो गा जोजु देशमा जापानिज भाषामा ट्यालेन्ट हुनुहुन्छ भन्ने अर्थ दियो है। त्यसै गरी निहोन्गो गा हेता देश जापानिज भाषामा कमजोर छु। त्यसै गरी अब यो आरिमास र आरिमासेनको ठाउँमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। जस्तै अब लेखौँ हामीले यहाँ ओखाने है, ओखाने भनेको पैसा। अब ओखानेगा आरिमासका है, ओखानेगा आरिमासका पैसा छ भनेर प्रश्न गर्न सकियो है। ओखाने भनेको नाउन भयो, गा आरिमासका, आरिमासको अगाडि पनि गा पार्टिकल भनेको आरिमास होस् अथवा आरिमास है। ओखानेगा आरिमासका पैसा छ, अब छ भन्यो भने हाई आरिमास लेख्नु पर्यो, हाई गा आरिमास चाहिँ हुँदैन फेरि है, यो कुरा पनि बुझिराख्नु होला। हाई आरिमास र छैन भने चाहिँ इए आरिमासेन लेखिदिने है। गा आरिमास अथवा गा आरिमासेन एन्सर दिँदाखेरि चाहिँ हुँदैन है। एन्सर दिँदा ओखानेगा आरिमासका पैसा छ, छ भन्दा हाई आरिमास, छैन भन्दा इए आरिमासेन भनिदिने। ल केही इक्जाम्पलहरू अझै बनाउँ है हामीले। ल त्यसै गरी गा पार्टिकलले लिएर केही इक्जाम्पल छ, हेरौँ त। राम सानवा नेपारू रेउरीका सुकी देशका, रामजीलाई नेपाली डिस है, रेउरी भनेको डिस परिकार है, रामजीलाई नेपाली परिकार मनपर्छ सुकी देशका। अब मनपर्छ भने हाई सुकी देश भनिदिने, मन पर्दैन भने अब हेट लाग्छ भने इए किराई देश भनिदिने, अब मन पर्दैन भने मात्रै, अब अहिलेको लागि मन पर्दैन भनेपछि इए सुकी ज्यारी मासेन भनिदिए भयो। अब त्यसै गरी नेक्स्ट छ शाखाका ज्योजु देशका, फुटबलमा ट्यालेन्ट हुनुहुन्छ, इए हेता देश अह विक छु अथवा इए ज्योजु ज्यारी मासेन भन्न पनि मिल्यो है। त्यसै गरी नेक्स्ट छ वतासिवा हिरागानागा वखारिमास, मैले हिरागाना बुझ्छु है। वखारिमासको अगाडि गा पार्टिकल, त्यसै गरी ज्योजुको अगाडि गा पार्टिकल, त्यसै गरी सुकीको अगाडि गा पार्टिकल हेर्न सक्नुहुन्छ यता है। त्यसै गरी नेक्स्टमा के छ त वतासिवा निहोन गोगा सुकी, सरी निहोन गा सुकी देश, मलाई जापान मनपर्छ है। कुनै पनि कुरालाई है, कुनै पनि कुरालाई जोड दिएर अथवा पोइन्ट आउट गरेर भन्दा चाहिँ गा पार्टिकलको त प्रयोग हुन्छ, तर त्यो बिस्तारै हामीले बुझ्छौँ। अहिलेको लागि चाहिँ जुन भर्बहरू मैले तपाईँलाई लेखाएको छु, जस्तै वखारिमास, वखारिमासेन, ज्योजु, हेता, सुकी, सुकी ज्यारिमासेन, किराई है, आरिमास, आरिमासेन, यस्ता भर्बको अगाडि चाहिँ गा पार्टिकल आउँछ है। यो चाहिँ हामीले बुझ्नै पर्यो है, यो चाहिँ तपाईँहरूले दिमागमा आफ्नो लेखेर राख्नुहोला। ल अब हामी नेक्स्ट टपिकतिर जान्छौँ। ल हाम्रो चाहिँ अब यसमा नेक्स्ट प्याटर्न हेरौँ। नेक्स्ट प्याटर्नमा चाहिँ तपाईँको के छ भने अघि नै चाहिँ हामीले सिकेको थियौँ वखारिमास जस्ता भर्बहरूको अगाडि गा पार्टिकलको प्रयोग गरिन्छ। तर अब एडभर्ब आएको खण्डमा है, कस्तो एडभर्ब भने अब जस्तै यो सुकोसी टाइपको, अब जस्तै कम बुझ्छु, धेरै बुझ्छु, धेरै ट्यालेन्ट छु, कम ट्यालेन्ट छु भनिन्छ नि है यो एडभर्बहरू, जुनले गर्दा चाहिँ वाक्यलाई चेन्ज गर्ने काम गर्छ है। यो यस्तो टाइपको है, सुकोसी भनेको कम, योकु भनेको धेरै है, यस्तो यस्तो कुराहरू यो लगाएर चाहिँ कसरी चाहिँ वाक्यहरू बनाउन सकिन्छ त्यो हेरौँ है। अब त्यस्तो वाक्य बनाउनु पर्यो, जस्तै अब इक्जाम्पलमा हेरौँ, निहोन गो गा सुकोसी वखारिमास। यहाँ हेर्नुहोस् त, निहोन गो गा सुकोसी वखारिमास, सुकोसीको अगाडि चाहिँ गा पार्टिकल आएको छ, वखारिमासको अगाडि आएको छैन है। यस्तो खण्डमा है, एडभर्ब आएको खण्डमा चाहिँ सुकोसी अब धेरै बुझ्नुहुन्छ, कम बुझ्नुहुन्छ, प्राय बुझ्नुहुन्छ, पटक्कै बुझ्नु हुँदैन, यस्तो भन्दाखेरि चाहिँ यो एडभर्बहरूको अगाडि चाहिँ गा पार्टिकल हामीले प्रयोग गर्नुपर्ने हुन्छ है। जस्तै जापानिज भाषा कम बुझ्छु भन्दा निहोन गो गा सुकोसी वखारिमास भन्नु पर्यो है। सुकोसी गा वखारिमास चाहिँ हुँदैन, निहोन गो गा सुकोसी वखारिमास। तर जापानिज भाषा बुझ्छु भन्दा के भनिन्थ्यो त निहोन गो गा वखारिमास। तर जापानिज भाषा कम बुझ्छु भन्दा अब के भन्नु परिरहेछ, निहोन गो गा सुकोसी वखारिमास, कम बुझ्छु है। त्यसै गरी निहोन गो गा योकु है, निहोन गो गा योकु वखारिमास भनेको चाहिँ जापानिज भाषा प्राय बुझ्छु, धेरै बुझ्छु है। तर यो योकु है, मान्छेहरू चाहिँ कन्फ्युज हुन्छ यो योकु अनि ताकुसानमा। ताकुसान भनेको पनि धेरै हो र योकु भनेको पनि धेरै अथवा प्रायमा पनि गनिन्छ है, धेरै पनि भनिन्छ। तर यिनीहरूमा फरक भनेको के हो भने ताकुसान भनेको चाहिँ क्वान्टिटी, एमाउन्ट जनाउँदाखेरि धेरै जुन कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ है, त्यस्तो कुराहरू धेरै भन्दा ताकुसानको प्रयोग हुन्छ भने योकु भनेको चाहिँ डिग्रीहरू बताउँदा है। जस्तै अब भनिन्छ नि कम बुझ्छु, धेरै बुझ्छु भन्दा चाहिँ योकु वखारिमास, प्राय बुझ्छु योकु वखारिमास है, त्यस्तो कुरामा चाहिँ योकुको प्रयोग हुन्छ। त्यसै गरी अर्को पनि एउटा इक्जाम्पल हेरौँ हामीले यतातिर, सान्तोसु सानवा निहोन गोगा तोत्तेमो जोजु देश भनेको चाहिँ सान्तोसुजी चाहिँ जापानिज भाषामा धेरै ट्यालेन्ट हुन्छ। यो तोत्तेमो र तपाईँको यो योकुलाई चाहिँ यो प्रयोग गर्न सकिन्छ है, खासै फरक चाहिँ पर्दैन है। त्यसै गरी हाम्रो यो लेसनमा चाहिँ तपाईँको के छ भने जेनजेन र आमारी है। जेनजेनलाई चाहिँ नेपालीमा पटक्कै है, पटक्कै बुझ्दैन भन्दा जेनजेन वखारी मासेन, पटक्कै बुझ्दैन, जेनजेन वखारी मासेन। त्यसै गरी आमारी भनेको चाहिँ त्यत्तिको, आमारी वखारी मासेन, त्यत्तिको बुझ्दैन। हामीले के बुझ्नु पर्यो भने यो जेनजेन र आमारी भनेको चाहिँ अलवेज नेगेटिभमा मात्रै युज हुन्छ है। नेगेटिभ सेन्टेन्सहरूसँग मात्रै यो जेनजेन र आमारीको चाहिँ युज हुन्छ अलवेज है, यो दिमागमा राख्नु होला। यसलाई लिएर चाहिँ एउटा इक्जाम्पल मैले बनाइदिएको छु, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। जस्तै निहोन गो गा जेनजेन वखारी मासेन, जापानिज भाषा पटक्कै बुझ्दैन। त्यसै गरी निहोन गो गा आमारी वखारी मासेन, जापानिज भाषा त्यत्तिको बुझ्दैन है। दुइटैको अर्थ एउटै हो, तर यति कुरा बुझ्नु पर्यो कि यो जेनजेन र आमारी अलवेज नेगेटिभ सेन्टेन्स है, नेगेटिभ सेन्टेन्समा मात्र युज हुन्छ। त्यसै गरी यो लेसनको अब हाम्रो अन्तिम प्याटर्न भनेको चाहिँ रिजन एक्सप्लेनेसन है। केही कुराको पनि रिजन कसरी बताउने त? रिजन एक्सप्लेनेसन बताउँदा because भन्दा चाहिँ अलवेज खाराको प्रयोग गरिन्छ है, because reason भन्दा। जस्तै देशसँग खारा जोडियो, देश खारा भएपछि केही कुरा आउँछ अनि एकोले। जस्तै फर इक्जाम्पल तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो माथिको देश खारालाई लिएर मैले यहाँ इक्जाम्पल बनाएको छु। इसोगासी देश, इसोगासी भनेको के हो त? इसोगासी भनेको व्यस्त, बिजी है। अब इसोगासी देश खारा भनेको के हुन्छ त? बिजी भएकोले है। देश खारा हुने बित्तिकै मैले के लेखेको छु त? यसो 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 एकोले। अब इसोगासी छ, देशको अगाडि इसोगासी छ, त्यसैले व्यस्त भएकोले, इसोगासी देश खारा बिजी भएकोले। तेरेबी ओ मिमासेन, टिभी हेर्दैन। इसोगासी देश खारा तेरेबी ओ मिमासेन, बिजी भएकोले टेलिभिजन हेर्दैन। त्यसै गरी अर्को नेक्स्ट पनि हेरौँ हामीले, वखारी मास प्लस खारा। वखारी मास खारा भनेको चाहिँ बुझ्ने भएकोले है, खारा आउने बित्तिकै एकोले भन्ने अर्थ दिन्छ है। जस्तै अब यहाँ हेरौँ एउटा इक्जाम्पल, निहोन गो गा वखारी मासेन खारा तेरेबी ओ मिमासेन, जापानिज भाषा नबुझ्ने भएकोले, वखारी मासेन खारा नबुझ्ने भएकोले तेरेबी ओ मिमासेन, टेलिभिजन हेर्दैन। त्यसै गरी अर्को पनि हेरौँ, जिखानगा आरिमासेन खारा तेरेबियो मिमासेन, समय नभएकोले टेलिभिजन हेर्दैन। त्यसै गरी एउटा लेख्दैछु मैले, ताबेमास खारा खाने भएकोले है, ताबेमास खारा रेसुतोरान ए इकिमास, खाने भएकोले रेस्टुरेन्टतिर जान्छु। यसै गर्दै चाहिँ रिजन एक्सप्लेनेसनहरू गर्न पनि हामीले सिक्यो है। लेसन 9 को ग्रामरहरू प्याटर्न भनेको यही हो। सुरुमा हामीले गा पार्टिकलको बारेमा बुझ्यौँ, त्यसपछि गा पार्टिकललाई चाहिँ एडभर्बहरू लिएर र वखारीमास आरिमास जस्ता भर्बहरूमा कसरी प्रयोग गरिन्छ त्यो सिक्यौँ र एउटा रिजन एक्सप्लेनेसन है। रिजन एक्सप्लेनेसन गर्दाखेरि because भन्दाखेरि चाहिँ कसरी जापानिज भाषामा भन्न सकिन्छ भनेर। ल अब हाम्रो नेक्स्ट भिडियो भनेको 10 को भोकेबुलरी हुन्छ। तबसम्मको लागि सायोनारा मिन्नासान, ओदाइजिनी।